गएर तँ तेरो म लोगन्ते बन्देर त्यसलाई म बिहा गराइदिन्छु, तँ त्योसँग गइहाल भनेर लगाइदिनु त।
मैले हिजो दिएको हो त्यो आइडी। अस्ति नै एउटा आइडी चाहिँ मैले बिहानै गराइदिएँ। त्यो आइडी मैले बिहानै गर्दा मेरै हालेको थियो, त्यो पनि बिहानै गराइदिएँ मैले। अब फेरि त्यो आइडी दिएको छु, हिजो दिएको, 3 दिनसम्म कुर्न पर्छ। आज भोलिसम्म कुर्छु, पर्सि फेरि अनि म यहीँ राखिदिन्छु माथि।
ल्याएर अनि लगिहाल गइहाल, त्यहीसँग जा उता मिलेर बस भनिदिनु न।
नजानी अचम्मै।
काहीँ नगर, न बोलाउनु न चलाउनु न केही गर्नु, आफ्नो गर। यत्रो हुन त राँडीहरूको आफ्नो छैन, यता बेचेको बेचे थुप्रो लाएको लाई।
होइन, डाहाले पनि हो कि अब गरेर खान्छ यसले अब भनेर डाहा गरेर हो।
यताको अनलाइन हेर्छन् डिङ्गु राम्रै उरुङ चाङ छ, उता राम्रै हाई गरेर हैरान छ अरूको। अनि
त्यही त नि, अचम्मै छ।
त्यस्तो।
आफूले गल्ती पनि नगर्नु दिजु, गल्ती गर्नलाई पनि नछोड्नु क्या। अब त जाति बिति भयो।
होइन, अहिले फेरि मैले चाहिँ बोल्न पनि हुँदैन, मेरो काण्ड मेरो अलिक केसै छ।
तर तपाईँ चाहिँ यतिकी दिदी यति गरेर तपाईँ यत्रो स्ट्रङ गरेर यति अगाडि बढिसकेपछि तपाईँ आफन्तको साथ नछोड्नु र यो फर्केर यी पास्टलाई चाहिँ पछ्याउने काम जिन्दगीमा पनि नगर्नु के।
फर्केर नहेरे पनि हुन्छ क्या।
अब मैले यो पासलाई कोट्याउनु, पाससँग जानु भनेको त मेरो अझै पनि चरित्र हत्या हुनु हो के, त्यही भएर म कोहीसँग जाँदिनँ नि।
तपाईँले त त्यति अब यति भएर पनि त्यति गर्नुभयो भने तपाईँलाई मिनादी तपाईँको नाम भनेको एउटा अर्कै छुट्टै छ क्या, तपाईँको इज्जत छुट्टै छ, त्यो रहन्न। यो कुरो चाहिँ सिधै भनेको हो। तर जसले त्यो गर्छ नि त्यसलाई पनि त्यत्तिकै नछोड्नु के।
औ हो, ए मैले गर्नै पर्दैन, भगवान्ले माथिबाट छाती देखाउन। अब कोही कोहीले चाहिँ मलाई उहाँ लाइभ बसेर लौ के अरे थाहा के अरे ओथारो ओ के के भन्दै थिए, आखिरी आफै ओथारो भएर भन्नु पर्यो। अनि अब अर्का पनि उहाँ के के भयो अरे, अब तँ यता आइए अरे, त्यो पनि देखियो यहीँ। अब सबैको देखियो नि त नि, त्यही भएर किन बोल्नु, भगवान् देखेन म किन बोल्नु भनेर म चुप्प लाएर मुखा बुझ बसेको त फेरि हिजो बिहान उठ्छु त आइडी त पुरा मलाई मेन्सन गरिराखेको छ।
होइन, तपाईँ सहनशील हुनुहुन्छ, तपाईँ सहनशील हुनुहुन्छ थाहा छ, एकदमै सहनशील हुनुहुन्छ, तपाईँको मन सफा छ, एकदम सहनशील छ थाहा छ है।
ए भगवान्,
तर यस्तासँग कुनै दिन
अँ, प्याच प्याच भन्नुहुन्छ, सेयर गर्नुहुन्छ।
होइन, एक दिन कसैको नाम लिएको छ त तपाईँहरूलाई थाहा छ त? यो व्यवसाय गरिकन कसैको नाम लिएको छैन नि त, नलिएपछि अनि
भन्नु न दिदीले कसैको कुरा गर्नु लाग्यो भने हो कुरा नाम नलिनु हो, कसैको कुरा नगर्नु भन्नुहुन्छ कति, अनि त्यसपछि अनि कहाँ लिनु हो भने कि।
अब त्यो मुखले
कसैले नाम लियो भने पनि नलिनु भन्नुहुन्छ।
अँ।
पनि होइन नि, त्यहाँ तल कसैले नाम कुदायो भने पनि त कुदाउनु पर्ने आवश्यकतै छैन, तिमीले त्यसको नाम कुदाउनु पर्ने आवश्यकतै छैन भन्छु कि म। अनि अरूको लागि पनि मैले हेर्छु, मेरो नाम कुदिरा हुन्छ के, मेरो नाम कुदिरा हुन्छ, तल कुदिरा हुन्छ, म कति देखेको हुन्छु के।
हो, सुनेको छ। एकचोटि मैले अहिले भने है, यो मैले नाम जुधाएर उ गर्न खोजेँ होइन, एकचोटि उसकोमा देविकाको लाइभमा त्यो तपाईँहरूको अस्ति नै एकचोटि बिचमा पछाडि शान्त भइसकेपछि परे बेलामा तपाईँले यहाँ नाम लिएर नराम्रो केही भन्नुभएको छैन, उता कमेन्ट कुदाइराखे यसो के के भन्दै थिएँ भनेर। अनि मैले गएर भनेको हो उसलाई पनि, हेर्नु है नामै लिएको छैन तपाईँको उताको नाम लिएर आएर यहाँ कमेन्ट कुदाउने काम नगर, ब्लक गरिदिन्छु भनेर मिनालीले उल्टै भने। भनेपछि हो हो यिनीहरू यस्तै हुन् भनेर उसले त्यतिखेर भनेको कुरालाई भनेको भन्नुपर्छ। त्यसो भनेको उता गएर के कमेन्ट कुदाइदिने अझ यसो भन्दै थिएँ भनेर कति जानेको भनेको।
त्यही त नि, त्यो यस्तो नि त कन्टेन्ट चाहियो नि त। अब ऊ पनि एउटा भाइरलै भयो, जे जस्तो भए पनि म पनि भाइरल भएँ। अनि त्यहाँ दुईटा भाइरललाई जोताइदिएपछि उनीहरूले कन्टेन्ट पाउँछन्, उनीहरूले कसरी त कन्टेन्ट पाउनु छ नि त। अनि कन्टेन्ट पाइसकेपछि त उनीहरूलाई त दिनभरि टाइम पास भयो, विदेश हुनलाई पनि मजाले भने टाइम पास बनाए, काम गरे, अब डलर कमाहन्। अब नेपालमा उनलाई पनि खाना खाएपछि के काम गर्ने, त्यही पात दिएर हेर्ने, खाने छेर्ने भए, उनीहरूलाई पनि टाइम पासै भयो। अनि त्यसपछि खोज्ने के टाइम पास खोजेर बस्ने, यसरी जति खोजे नि
हो त,
हो त नि।
अरू गरौँ, तर मिना बानिया चाहिँ बोल्दैन के। मिना बानिया भनेको ब्रान्डै हो, मिना बानिया भनेको छुट्टै हो। मिना बानियालाई तिमीहरूले जतिसुकै जे गरे पनि, मैले भने नि माथिबाट ढुङ्गा आए पनि मिना बानिया ठिङ्ग उभिएर ढुङ्गा फोर्छ, फोरिन्छ, तर मिना टाउको फोर्दैन के। म त्यो भएर बसिसकेको मान्छे म।
स्ट्रङ भइसक्नु भयो क्या दिजु, अब स्ट्रङ भइसक्नु भयो।
हो त। अब त के नहुनु त, कस्ता कस्ताबाट पार गरेर पनि अब पनि।
त्यही त,
म कसरी बाँच्नुपर्छ भन्ने उहाँमा अब शिक्षा भइसक्यो कि आफैमा आफै स्ट्रङ भइसक्यो।
मैले झ्यालमा बसेर कुरा गरेपछि अर्काको नाम लिन्छ, म झ्यालमा पनि लिँदिनँ नि, त्यही भएर कोही कुरा गर्नलाई नि हटाइदिन्छु है अर्चना, मैले हटाइदिन्छु,
हो नि,
हो, कसैको लिएको छैन।
नबोल, कुरै नगर। मैले कुरै नगर, कुरा गर्न पर्ने आवश्यकतै छैन, किन गर्नु पर्यो कुरा, होइन?
हो।
जे छ त्यही भनेर हटाइदिन्छु। तर म गेस्टमा लिन्न के, गेममा लिएपछि कहिले चिप्लिन्छ, थर्ड पर्सन नाम लिन्छ, थर्ड, अनि मेरो नाम किन लिए कि भन्ने हुन्छ, उसलाई रिस उठ्छ, हामीलाई रिस उठ्छ, उसलाई रिस उठ्दैन।
हो त नि।
अनि मेरो त्यही भएर चाहिँ म चाहिँ कसैको पनि म टिकटकमा जो सामान लिनुहुन्छ म लिन्छु, किनभने अहिले हामीले जसको कुरा गरे पनि सामाजिक सञ्जालमा अरूको नाम अथवा चाहिँ अरूको के अरे फोटो, अरूको चरित्र हत्या गर्नु हामीले होइन।
सबैलाई हुन्छ।
अहिले कानुन ठुलो आएको छ, अहिले एकदम
हो त।
हो, सही हो।
कानुन पढ्नेमा थाहा हुन्छ।
अहिले त अब त नि यस्ता फेकेहरूका त अब त बिस्तारै हुँदैछन्।
अहिले एकदम आएको छ। अहिले दिने बित्तिकै भोलि मेरो फोटो चाहे मेरो दुश्मन होस् चाहे मेरो चाहिँ मृत्यु होस्, फोटो राख्न पाउँदैन। अहिले त्यो छ, मैले दिएको छु क्या, एकजनाले मलाई राखेछन् होइन, मैले दिएको छु, हुँदैछ कारबाही हुँदैछ के, बुझ्नु हुन्छ कि। अहिले बोल्न नि पाइन्न अहिले त।
हुन्छ हुन्छ। हो त।
म कसैसँग दुश्मनी छु भने म त्यो दुश्मनको फोटो मलाई यसो गरी भनेर हाल्न पाइँदैन के।
हाल्नु पनि छैन दिदी त्यस्ता ती कुहेका फोटो राखेर आफ्नो
अनि किन हाल्नु? भएका त मैले हटाइदिएँ, भएका त मैले हटाइदिएँ।
बदनामी गर्नु पनि छैन, कसैका पनि नराख्नु।
अनि एउटा भएको भनेको त्यही मसँग भएको भनेको एउटा चाहिँ कविताको छ, एउटा चाहिँ कालीको छ।
तपाईँ अरूले जस्तो गर्छ त्यस्तै गर्नुपर्छ भन्ने छैन।
किन भन्दा दुःखमा, हर दुःखमा साथ दिएकी कविता हो।
हो, होइन त्यो कुरामा चाहिँ तपाईँहरूको त्यो त जिन्दगीमा पनि नगर्नु, त्यसमा चाहिँ म एकदमै भन्छु।
कविताको फोटो म नेभर, म कहिले पनि हटाउँदिनँ, कहिले पनि हटाउँदिनँ। ऊ भनेको मेरो
हो, दुःखमा साथ दिनेलाई त आफूले पनि सम्झिनुपर्छ।
भन्न, उसलाई मैले भन्छु कि मलाई कविताले गरी भनेर भन्नुपर्छ भन्ने जरुरी छैन। मेरो मनमा छ नि त, मैले भने भनेर मैले यहाँ त कविता मेरो बहिनी हो, कविताले मलाई संसार गरेकी हो, कविताले मलाई यस्तो गरेकी हो भनेर म भन्दिनँ।
हो हो।
मेरो मनमा छ नि त, गरेको नगरेको
तपाईँहरूको
अँ।
मैले पार्नै मैले भन्दै हिँड्न पर्छ भन्नु।
बिग्रेको भनेको थर्ड पर्सेन्टले गर्दाखेरि बिचमा त्यस्तो
अनि
ओ।
भएको, तर उसले पनि नभएको बोल्नु होइन दिदी। अहिलेसम्म मैले त्यो मेरो साथी भनेर भन्न खोजेँ होइन कि उसले पनि कुनै दिन त्यो नराम्रो तपाईँको बारेमा एक शब्द पनि नलेको है न बिचमा जे भो।
होइन, ऊ त मैले भने नि मेरो जिन्दगीमा छाप भएर बसेको भनेको काठमाडौँका व्यक्तिका, काठमाडौँमा जति साथी बनाएँ, जति हिँड्यो, जति जे गर्यो, जेसुकै गरेर पछि पछाडि पछाडि त मैले भने नि, पछाडि पछाडि मलाई कविताले मारे पनि मारोस् होइन, पछाडि पछाडि मलाई उसले कालीले मारे पनि मारोस्, मैले देखिनँ नि त।
नामै नलिनु कोहीको। गुड।
नदेखाइसके पछाडि यी दुइटा मेरो मनमा छन्, मैले यिनीहरूको भिडियो हटाएन। अरूको त गाइए माइए पाद्ये पुद्ये सबै हटाइदिएको मैले त, सबै हटाइदिएको।
होइन, आफ्नो व्यवसाय गर्नु भएको छ, राम्ररी गरेर खानु, तर यो आफ्नो गरेर बसेको मान्छेलाई चलाउने अनि नाम लिनुपर्ने, फेक आइडी खोलिदिनु पर्ने, सकिया मान्छेलाई कोट्याएर जोड्याइदिनु पर्ने, कतिसम्म जाने त जान्न पनि।
हो।
न्यायाधीश भन्ने के यिनीहरू त न्यायाधीश भनिन हौ, न्यायाधीश यिनीहरूले।
गरी खाएको रिसले हो, गरी खाएको रिसले खुट्टा तानेको त्यो डराउनु पर्दैन के।
यी वास्तवमा भन्ने भने टिकटकका मान्छेहरूसँग हामीले प्राइभेसी कुरा खोताल्नु पनि छैन। यिनीहरू किन न्यायाधीश पनि होइन, यिनीहरू वकिल पनि होइन, यिनीहरू चाहिँ परिषद पनि होइन, यिनीहरू चाहिँ ऊ पनि होइन।
छैन छैन।
यिनीहरूलाई भन्न पनि हामीलाई आवश्यकता छैन। एउटा हामी त व्यापार गर्ने भन्यो, केही गर्न पऱ्यो नि कानुन छ क्या, कानुनमा गइन्छ के।
हो त। हो हो, यहाँ लाइभमा भुक्ने कामै छैन।
मान्छेले चित्त बुझ्दैन भने त कानुनमा गयो हुन्छ के अरे।
मन्त्रीहरूको त कुरा काटेर हैरान गर्छन्। अब हामी गयो त्यो बालै दिने होइन क्या त्यस्ता कुरा गर्नेलाई।
अनि गरे मेरो त नानी, मेरो त यहाँ नाकाभित्र रुई कोचेर पनि हार्दिक सन्तरी गरिसके, के बाँकी हो?
एक कानले सुन्ने एक कानले उडाउने, त्यसको सजाय भनेको भगवान्ले दिनुहुन्छ के।
मैले त राखेको छु, मेरो हार्दिक श्रद्धाञ्जली लेखेका भिडियोहरू पनि मैले राखेको छु।
उम्,
दिन आउँछ, प्रतीक्षा गर्नुपर्छ भनेर
उम्, उम्। प्रतीक्षा गर्नुपर्छ, प्रतीक्षा गरेपछि अवश्य हुन्छ कि त्यो ढिलो चाँडो हो।
मैले त भनिदिएको, मैले त भनिदिएको साइबरलाई पनि, ल मेरो नाम सर्च गरेर हेर्नुहोस् र मैले प्राइभेट गरेका भिडियोहरू छन् भने हेर्नुहोस्, आइडी पनि दिन्छु, पासवर्ड पनि दिन्छु, हेर्नुहोस् कसको चरित्र हत्या गरेको रहेछु मैले भनेर चाहिँ मैले भनिदिएको।
पृथ्वी गोलो छ।
तपाईँलाई फुर्सदै छैन त्यो दुनियाँका आइडी बनाउनु, उहाँ बिचरा भेट्न नभ्याला, कतिखेर खानु कतिखेर सुत्नु नभ्याला, त्यस्ताका के को कोट्याउन्छ र
अनि
त्यही त।
बिचरा।
आज दिउँसभरि काम भयो, अनि अघि माइत गएँ, आमाको भिडियोहरू प्राइभेट गरेर आएँ, उस गरेर आएँ, एकैछिन यहाँ लाइभ बसेको बत्ती फेरि आयो। अनि त्यसपछि अब भात खाने हो कि सुत्ने हो? अनि
बिचरा फुर्सद छैन उहाँ। ए पहिले पहिले गाउँतिर त्यो मकै थाङ्रो लाए जस्तो छ, अनलाइन राम्रै त्यस्तो छ, बुक भएको अरूको अब हाई हाई गरो, यस्तै हो जिन्दगी, आफ्नो न कर्म खाने भनेर किन नबुझ्या हो।
त्यही त नि के, दङ पर्छु भाइ बहिनी। त्यही भएर म त के अरे मेरो भिडियो बनाउनु भनेको त उसो हो के, काम छैन मेरो भिडियो बनाएर अलिकति।
काम त के नहुनु तपाईँको बाजे, काम भर त बनाए त दुई चार पैसा आउँछ, म पनि मिल्ने बनाउँथेँ, कताबाट सिकाइदिनु आउँदैन।
म त बिहान हेर्छु है, म त हेर्छु त पुरा, म त मेन्सन गरिरहेको क्या आइडी त हेर्छु, मेरो नाम छ, भित्र गएर हेर्छु, दुई तिनवटा भिडियो थर्ड पर्सनको छ।
म
ए आमा, म त छक्कै परेँ। अनि त्यहाँबाट ठ्याक्कै रिपोर्ट हान्दै ब्लक हान्दै, अब बोलम के बोलम होइन, नबोलम के नबोलम, कतिसम्म सोचिरहेको छु त नि म। हेर त अस्ति भनिनँ कविताले मेरो आइडी यो ठुलो आइडी खोल्न खोजेको अरे। ल हेर त, मेरो यो ठुलो आइडी खोज्न थालेका अरे, अनि सानो आइडी खुलेछ
अनि बेइज्जती अरे।
त।
कस्तो छ मलाई।
अनि म अहिलेसम्म त्यो मेसेज फालेको छैन कि मैले अचम्म यहाँ सुना भने सुनाउँछु।
तपाईँको पहिला साथ हुँदाखेरि त्यो पासपोर्ट दिनुभएको हुँदो त्यो।
अनि जिमेल हेर न, मेरो जिमेल खोलेर अनि ठुलो आइडी खोल्न खोजेका कतिसम्म ठुलो आइडी हेर त, ठुलो आइडी कति।
छ्या।
ए बरु मागे भए पनि दिन्थेँ कि म त, मैले दिइनँ त नि, कति दिएँ कति उडाइदिएँ। किरण भाइले मेरो आइडी ल र 30,000 फलोवर्सको बिहान गरिदियो, उसले कमललाई दिएँ, कमलले नि बिहान गरिदियो, आफ्नै आइडी बिहान गर्यो।
किन दिदी, कसरी ब्यान भयो?
अनि दिएको साथीभाइलाई दिएको नि,
होइन, बिहान चाहिँ कसरी भयो भने?
अब के भएर बोलेको अरे पर्मानेन्टली बिहान भयो बिचरा।
ए।
म त अझै मागे नि दिन्छु, अर्को पनि छ, अर्को पनि छ, मिना बानियाकै छ, भिडियोहरू छ, भाइरल भइरहेको छ ती तिनवटा भिडियो पनि आइडी पनि। म त मागे दिन्छु, मेरो आइडी खोल्न पर्दैन मिना दिदी, म तपाईँको आइडी दिनु भने दिन्छु म त।
ल, मलाई पनि एउटा आइडी बनाएर दिनु त्यस्तो। अनि तपाईँको नामै लियो भने उहाँ कति मान्छेले अनि आइडी फेक खोल्दैन नि त तपाईँको बिचराहरू।
यी एउटा आइडी छ यहाँ, 10,000को आइडी छ यी छ, त्यस्तो गर्नै पर्दैन कि, त्यो त फेक आइडी बनाउनै पर्दैन।
अनि अब मागौँ भने सिधै कसरी नजर जुझाएर माग्नु, अनि फेक नखोले के गर्छन् त तपाईँको बाजे?
म त चङ परेँ कि त नि।
माग्ने त ठाम राखे भए पो माग्नु।
अँ भने म त जिमेल आइडी खोलेको त यो आइडी खोलेको के, यो आइडी चलाएर छन् के अर्चना, यो आइडी चलाएका रहेछन्।
सबै सिद्धियो। ए।
अनि मैले म्यासेज हेरेँ, यहाँ धेरैको म्यासेजहरू मैले हेरेँ, अनि यहाँ म्यासेज हेर्दाखेरि मैले थाहा पनि पाएँ। अनि त्यस पछाडि चाहिँ नि मैले सकेसम्म त के अरे त्यही आइडी ठुलो आइडी खोल्न लाएर छन् कि मेरो। अनि यहाँ यसो हेर्छु म्यासेज त पुरा छ, हाम्रो गणेशसँग पनि च्याट गरेर रहेछन् क्या यी गणेश भाइ,
ए।
यहाँबाट पत्ता लगाएको मैले, सबै छ।
आइडी खोलेर च्याटै गरिदिने नि कस्तो होला हुन भने।
ए यहीँ छ, म्यासेज चाहिँ छ को हो भन्ने कुरा।
हेर त
त्यो बुझ्न खोजेको हो कि त्यो को कोसँग बोल्छ, कस्तो जवाब दिन्छ भनेर बुझ्न खोजेको हो कि त्यो मान्छेसँग।
मिनाले गरेको भनेर देखाउनुलाई कि।
राँडी को कोसँग के के बोल्छ
मेरो ठुलो आइडी खोल्न खोजेका अरे,
अनि के के बोल्छ अनि त्यसले के के जवाब दिँदो रहेछ, यिनीहरूको कस्तो सम्बन्ध रहेछ भनेर हो कि बुझ्न खोजेको होला।
भनेर।
मेरो आइडी खोल्न खोजेका अरे, मेरो आइडी ठुलो आइडी खोल्न खोज्दाखेरि यो जिमेल खोलिएछ कि। अनि खोल्दाखेरि भित्र मैले फेरि एकचोटि म लुकेको बेलामा म त हेर्न पर्यो अब सबैको आइडी के के गरेर म त रेकर्ड गर्नु छ मैले त। अनि हेरेको त ठ्याक्कै यो आइडी खोल्यो, हेर्छु त पुरा भोइसै छ, फेरि भोइसै म हो क्या रेकर्ड गर उता गर भन्ने, फल्ना कहाँ रेकर्ड गर भनेको रेकर्ड भोइसै छ यहाँ।
ए ओइ, लु मलाई मेसेन्जरमा पठाउनु है मिना दिदी, म पनि चिन्नु पर्यो।
उसले सुनिचे, मन्जुले सुनिचे, मन्जुले पठाइदिन्छु म सबै यहाँको।
कस्तो खतरा खेल खेले रहेछ नि त अनि।
अनि हेर्छु त, अनि म त पुरा के म त सक भएन। अस्ति फेरि त्यो कविताले उता गर भनिराखेको थियो नि त, सकेसम्म त मिना दिदीको ठुलो आइडी खोल्न खोजेका हुन्, तर सानो खोलिएछ भनेर भने नि त उसले डाइरेक्टली नाम दिए त।
राम राम राम, कत्रो टार्गेट है। राम राम, मान्छे मन नपऱ्यो नि मान्छे।
ठुलो आइडीको मेरो कालो वान पिस 2350 हो जेनिस बहिनी, त्यो कालो वान पिस 2350 2350 2350। आइडीको नाम के छ र?
ए,
आइडीको नाम त मैले चेन्ज गरिदिएको, अर्कै थियो।
मैले त लाएको पनि छुइनँ, ल्याएर ठिक हुने हो के, सानो ठुलो ट्राई पनि गरे छैन।
ए खोलाउ न, अनि नाम चेन्ज गरिदिएको।
बिचरा सोफियाको बुवा बित्नु भएछ, अनि कस्तो उसको नि टेन्सन भएर।
ए काठमाडौँमा पाउँदाखेरि कति टोटल पर्छ? ए 2525 पर्छ। 2525मा तपाईँको घरमै आइपुग्छ। 2525 पर्छ। कुन चाहियो मलाई इनबक्स गर्नु त, मैले फलो ब्याक दिएँ हजुरलाई। त्यस्तो अहिले म त हेर्छु पुरा है, आइडी त बनाएर त पुरा बसिरहेका। ए आमा
अब चाहिँ दिवा कमाइछ भनेर सुरु गरेको थियो होला बिचरा, बाजेमा टुङ्ग्यो।
म त नि जानी भयो बिचरा अब, त्यही भएर म त बोल्दिनँ, चुप लाएर बस्ने हो। अनि यसमा आउटर पनि आउँदैन परानी, आउटर छुट्टै हो। आउटर यस्तो यसमा सेतो किने नि हुन्छ, कालो किने नि भयो, सेतो किने नि भयो। यो 1400 पर्छ है यो आउटरलाई चाहिँ, राम्रो छ।
जेमा पनि मिल्यो नि त त्यो आउटर, फेरि अरूमा नि पछि लिएपछि।
म त हेर्छु पुरा मेरो यही प्रोफाइल राखेको रहेछ। अझ प्रोफाइल घर उस गराउने, अरे किन गर्ने, किन डराउने हो र, केही न केही चाहिन तुइसँग भनेर केही पनि गरिनँ। किन गर्ने, किन डराइ, त्यही भएर म त चेन्ज गरिनँ कि।
म हो क्या ठुलो आइडी चोर्ने अरे।
चोर्नेले चोर्ने भन्दैन।
म हो के थिएँ आइडी चोर्ने, तै होस्। त्यही भएर साथीहरू मेरो आइडी देख्ने बित्तिकै ठ्याक्क ब्लक हान्ने, रिपोर्ट हान्ने, ब्लक हान्ने गरिदिनु। मेरो आइडी भनेको यही मात्रै हो। मजाले मिल्छ, मजाले मिल्छ। यो कालो भन्नुभएको हो, यो 1 नम्बरको कि 2 नम्बरको भन्नु त? मजाले मिल्छ। आउटर 1400 पर्छ। यो कालोमा सेतो आउटरलाई दामी देखिन्छ।
त्यो एउटा मैले त्यो भाउजूले भनेको त्यो पनि पठाइदिनु भयो।
पठाइदिएँ, पाइसकिनु होला नि उसले त।
ए खोइ कुरा पनि भएको छैन, यतै अरे बस्न थालेको पनि बोल्ने पनि छैन।
म 65 केजीको छु दिदी अरे।
मिल्छ मिल्छ। त्यो कालो भनेको परा नि, यो कालो त्यही हजुरले देखाएको यो।
कालो गरे, कालो गरे।
इलास्टिकवाला हुन्छ, मिलिहाल्छ नि।
मिल्छ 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 मिल्छ।
ए हजुरले देखाएको हो के दिदी अरे।
यति एउटा हो भाइ, यसको फेरि यति एउटा हो यो। ए
इलास्टिकवाला छ, मिल्छ।
मिल्छ के इलास्टिकको पछाडिपट्टि मजाले मिल्छ।
जे होस् मोटा मोटालाई कपडाहरू चाहिँ उपलब्धि गराउनु भयो मिना सिसले।
अहिले पो घटेर आएको मिना दिदी, यो पहिले हामीले कति महँगो किनेको।
मोटा जे होस् मोटा मोटालाई कपडाहरू उपलब्धि बनाइसके के राम्रो राम्रो।
एकदम राम्रो छ भाइ यो। ल लिने भाइ लियो जेनिसा बहिनी।
अनि कति राम्रो राम्रो अनि कस्ता राम्रो राम्रो खान
यो 1400 हो, यो 2350 हो। पछि मोटाउन मिल्छ कि मिल्दैन? घटाउन किन घटाउनु पर्यो? 55 केजीले 100 केजीसम्म हुने इलास्टिक हो यी।
इलास्टिकवाला हो क्या, त्यस्तो हुन्न।
यो 55 केजीकोलाई ठिकै हुन्छ। अनि यो हामीलाई चाहिँ अलिक फुक्ने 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 हो के, बुझ्यौ? यी यति एउटा हो यो फेरि।
इलास्टिक तन्किने हो।
पछाडिपट्टि ढ्याप्पै